छौँ। र यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। ब्लड सेलको बारेमा कुरा गर्दा हामीलाई यहाँ थुप्रै हैन पोइन्ट्सहरू हैन अब जानकारीहरू प्राप्त हुन्छ र त्यो जानकारी र त्यो हैन बुँदालाई राम्ररी याद राख्नुहोला। यो स्टुडेन्ट्सको लागि खास हैन इम्पोर्टेन्ट छ हैन। ल अब हामी भिडियोतिर लागौँ, टपिकतिर लागौँ हैन। अब सबैले हैन राम्ररी यसलाई हेर्नुहोला। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध छ हैन। ल अब ब्लड सेल सबभन्दा पहिला मैले तपाईहरूलाई यो बताएँ कि जस्तै ब्लड हुन्छ बडीमा, हाम्रो ब्लड हुन्छ 5.5-6 लिटरसम्म ब्लड हुन्छ हैन शरीरमा। त्यो टोटल ब्लडमा ब्लड जति छ हाम्रो त्यो ब्लड मेन दुईवटा कम्पोनेन्टमा डिभाइड छ। एउटा कम्पोनेन्ट हो प्लाज्मा र अर्को कम्पोनेन्ट हो ब्लड सेल। प्लाज्मा 55% हुन्छ भने ब्लड सेल 45% हुन्छ। अनि ब्लड सेलमा फेरि हामी थुप्रै कुराहरू गर्छौँ, त्यो हामी सुन्छौँ। अनि जुन कुरा रह्यो पहिलो कम्पोनेन्ट यानि कि प्लाज्मा अनि दोस्रोमा ब्लड सेल। प्लाज्माको पनि आफ्नो थुप्रै फङ्सनहरू हुन्छ हैन, थुप्रै कार्यहरू हुन्छ, जस्तै हैन ग्यासहरूलाई यताउति गराउने, O2 र CO2लाई हैन, हार्मोनहरूलाई टार्गेट अर्गनसम्म पुर्याउने हो कि होइन, त्यसपछि वाटर लेभल बडीमा मेन्टेन गर्ने हैन, त्यो सबै प्लाज्माको काम हो। ठिक, प्लाज्मामा थुप्रै चिजहरू हुन्छन्, 90% वाटर हुन्छ र 10% हैन डिजल्भ सल्युटहरू हुन्छन्, जस्तै फ्याट, एमिनो एसिड, हार्मोन्स हैन, प्रोटिन हैन, साल्ट, यी सबै जुन मात्रा हुन्छन् त्यो 10%मा हुन्छन् र प्लाज्मामा 90% भनेको अब वाटर हुन्छ है। अब हामी लागौँ ब्लड सेलतिर। त सबभन्दा पहिला ब्लड सेल हाम्रो तीन प्रकारको हुन्छ। कति प्रकारको? 3 टाइप्सको हुन्छ यो, यानि कि टाइप्स अफ ब्लड सेलमा हेर्दाखेरि तीन प्रकारको ब्लड सेलहरू हामीलाई भेटिन्छन्, यानि कि आरबिसी, डब्लुबिसी अनि प्लेटलेट्स। प्लेटलेट्स, ठिक छ। Types of blood cell, types of blood सेलमा आरबिसी, डब्लुबिसी, प्लेटलेट्स। ठिक, अब यो जुन ब्लड सेल छ त्यसलाई ब्लड कार्पास्कल्स पनि भनिन्छ, कार्पास्कल्स है। ल अब हामी आरबिसीतिर जाउँ। त आरबिसीलाई हामी अर्को नाम के दिन्छौँ भने यसको अर्को नाम it is also called erythrocyte, erythrocytes। यसलाई अर्को नाम दिन्छ इरिथ्रोसाइट, यानि कि आरबिसीलाई हामी इरिथ्रोसाइट पनि भनेर चिन्ने गर्छौँ है। कहिलेकाहीँ रिपोर्ट रिपोर्टमा हैन अब आरबिसीको सट्टामा इरिथ्रोसाइटहरू लेखिन्छ हैन। त इरिथ्रोसाइट्स भनेको आरबिसी हो, red blood cell, red blood cells है। ल त्यसपछि डब्लुबिसी, यसको अर्को नाम हो ल्युकोसाइट, ल्युकोसाइट्स। डब्लुबिसीलाई हामी के भन्छौँ? ल्युकोसाइट्स, ल्युकोसाइट्स है। यो इरिथ्रोसाइट, यो ल्युकोसाइट। अब कुरा आयो प्लेटलेट्स, यानि कि यसलाई हामी भन्छौँ थ्रोम्बोसाइट्स, थ्रोम्बोसाइट्स है। इरिथ्रोसाइट, ल्युकोसाइट, थ्रोम्बोसाइट, क्लियर। यानि कि यो तीन प्रकारको हाम्रो जुन ब्लड सेलहरू छन् तिनीहरूको अर्को अर्को नाम पनि छ है। पहिलो कुरा भयो। त्यसपछि अब दोस्रो पोइन्टतिर हामी जान्छौँ भने जस्तै हैन अब यिनलाई हेर्दाखेरि आरबिसी जुन छ यो सर्कुलर हुन्छ सेपमा, सर्कुलर बाइकन्केभ हुन्छ, गोलो हुन्छ, गोलो, र त्यसपछि बाइकन्केभ भनेको अलि चिप्टा आकारमा देखिन्छ है। तो यसको यो सेप भयो आरबिसी को, यानि कि they are circular and biconcave. Okay, यिनीहरूको इरेगुलर सेप हुन्छ, इरेगुलर सेप यानि कि यिनीहरूको कुनै सेप साइज फिक्स हुँदैन, कुनै आकार यिनीहरूसँग फिक्स हुँदैन है। अर्को यहाँ के छ भने अब यिनीहरूको पनि अब जस्तै यिनीहरू ओभल आकारमा हुन्छन्, अन्डा आकारमा, अथवा कहिलेकाहीँ स्फेरिकल हुन्छन्, स्फेरिकल है। ल त यो प्लेटलेट्स भइहाले हैन, यिनीहरूलाई हामी प्लेटलेट्स भनेर चिन्ने गर्छौँ। अर्को पोइन्ट के हो, आरबिसी जुन छ, आरबिसी योसँग न्युक्लियस हुँदैन, योसँग न्युक्लियस हुँदैन, योसँग न्युक्लियस हुन्छ, हैज न्युक्लियस, योसँग पनि न्युक्लियस हुँदैन। यानि कि यी तीनटा सेल मध्ये न्युक्लियस कोसँग हुन्छ? डब्लुबिसी। ओके, ल त्यसपछि अब साइजको कुरा गर्छौँ भने यो सबभन्दा लार्जेस्ट साइजमा हुन्छ, लार्जेस्ट हुन्छ, ठिक छ। यो मिडियम साइजको हुन्छ अनि यो स्मलेस्ट हुन्छ, स्मलेस्ट। ओके, स्मलेस्ट साइज भनेको प्लेटलेट्स, लार्जेस्ट साइज भनेको डब्लुबिसी, मिडियम साइज भनेको आरबिसी है। ल त्यसपछि अर्को पोइन्ट के हो भने जस्तै एक एमएम क्युबमा, एक एमएम क्युब ब्लडमा कति एमएम क्युब? 1 एमएम क्युब ब्लडमा आरबिसीहरू 45 देखि 55 लाखसम्म हुन्छन् एक एमएम क्युबमा है। 45 देखि 55 लाखसम्म एक एमएम क्युबमा आरबिसीहरू हुन्छन् ब्लडको है। र यिनीहरू कति हुन्छन् भने 4000 देखि लिएर 11,000 सम्म डब्लुबिसीहरू एक एमएम क्युबमा हुन्छन्। र यिनीहरू भनेको हैन अब 2 देखि लिएर 4 लाखसम्म हैन अब यो प्लेटलेट्सहरू एक एमएम क्युबमा हुन्छन्, 1 एमएम क्युब। ओके, ल त्यसपछि अर्को पोइन्ट के हो भने जस्तै यिनीहरू यदि बाइ the way बन्ने हो भने फर्म हुने हो, फर्मेसन यिनीहरूको कहाँ हुन्छ, जस्तै आरबिसी, डब्लुबिसी, प्लेटलेट्स यिनीहरू कहाँ बन्छन्, कहाँ प्रोड्युस हुन्छन्, त सबैको याद राख्नु होला, सबैको हो बोन मेरो, बोन मेरो, सबै बोन मेरोमा बन्छन्। यो पनि बोन मेरो ठिक छ, यो पनि बोन मेरो, बोन मेरो। ओके, कहाँ प्रोड्युस हुने हो? बोन मेरो। कहाँ प्रोड्युस हुने हो? बोन मेरो। कहाँ प्रोड्युस हुने हो? Bone marrow. Simple. ल त्यसपछि अर्को पोइन्ट, अब यिनीहरू डिस्ट्रोय कहाँ हुन्छन्, यिनीहरूको अब लाइफ स्पेन कति हुन्छ, यिनीहरू कति दिनसम्म बाँच्छन् हैन। त आरबिसी भनेको जस्तै अब यो डिस्ट्रोय हुन्छ स्प्लिन एन्ड लिभरमा, आरबिसी डिस्ट्रोय हुन्छ लिभर एन्ड स्प्लिनमा, र यो डिस्ट्रोय हुन्छ लिम्फ्याटिक सिस्टममा, लिम्फ्याटिक सिस्टम जुन बडीमा हुन्छ त्यसमा त्यहाँ यिनीहरू डिस्ट्रोय हुन्छन् र यिनीहरू डिस्ट्रोय हुन्छन् स्प्लिनमा। ओके, यो डिस्ट्रोय हुने कुरा भयो र यो फर्मेसन हुने कुरा भयो। They form bone marrow, bone marrow, bone marrow. अब they destroy in spleen and liver, they destroy in lymphatic system, they destroy in spleen है। ल त्यसपछि अब यिनीहरूको लाइफ स्पेनको कुरा गरौँ कि प्लेटलेट्स कति दिनसम्म बाँच्छ, डब्लुबिसी कति दिनसम्म बाँच्छ, आरबिसी कति दिनसम्म बाँच्छ है। यहाँ हेरौँ, यसको लाइफ स्पेन हो 120 दिन, 120 डेज, 120 दिनसम्म आरबिसी बाँच्छ। अनि त्यसपछि यसको लाइफ स्पेन हो 2 weeks, life span of WBC is 2 weeks। अनि प्लेटलेट्सको लाइफ स्पेन हो 2 देखि लिएर 3 दिनसम्म ओन्ली है। जी याद राख्नु होला हैन। यो तलको भइहाल्यो लाइफ स्पेनको कुरा है। अर्को चिज के छ भने जस्तै ब्लडमा यदि आरबिसी नर्मलभन्दा बढी गइरहेछ, एक्सेस भइरहेछ भने त्यो कन्डिसन एक्सेस हुने कन्डिसनलाई हामी सबैको लेख्छौँ। एक्सेस हुने कन्डिसन यदि आरबिसी एक्सेस भइरहेछ भने नर्मलभन्दा बढी, त त्यसलाई हामी पोलिसाइथेमिया भन्छौँ र डब्लुबिसीलाई ल्युकेमिया भन्छौँ। ल्युकेमिया जसलाई ब्लड क्यान्सर पनि भनिन्छ, ब्लड क्यान्सर। अनि यसलाई हामी के भन्छौँ भने थ्रम्बोसाइटोसिस, थ्रम्बोसाइटोसिस। यो एक्सेस हो, यानि कि what happens when RBC become in large number in the blood, then Person suffer from polycythemia, यानि कि धेरै सङ्ख्या यदि आरबिसी को भयो, नर्मलभन्दा बढी भयो त पोलिसाइथेमिया हुन्छ। यदि डब्लुबिसी नर्मलभन्दा बढी भयो त ल्युकेमिया हुन्छ, जसलाई ब्लड क्यान्सर पनि भनिन्छ। अनि यदि प्लेटलेट्स बढी भयो भने नर्मलभन्दा त यो थ्रोम्बोसाइटोसिस भनिन्छ। अब कम भए पनि समस्या हुन्छ। यदि आरबिसी कम भयो भने त्यसलाई हुन्छ अनेमिया। के हुन्छ? अनेमिया। यसलाई भइहाल्छ ल्युकोपेनिया, ल्युकोपेनिया। यसलाई भइहाल्छ हैन थ्रोम्बोपेनिया, थ्रोम्बोपेनिया। त यी सबै डिजिज भइहाले। यो दुईटा तलको डिजिज, एउटा बढी भएको कन्डिसनमा र एउटा कम भएको कन्डिसनमा यो डिजिजहरू भइसके है। अब कुरा छ यिनीहरूको हामी मेन फङ्सनको कुरा गरौँ, मुख्य कार्य यानि कि main function. What are the main function of RBC, WBC and platelets? तो म यहाँ लेखेन, म त्यस्तै बताएँ हैन। जस्तै आरबिसी को मेन फङ्सन, जस्तै आरबिसीसँग हाइमोग्लोबिन हुन्छ र हाइमोग्लोबिन भनेको अक्सिजनलाई क्यारी गर्छ, यानि कि सेल टिस्युसम्म पुर्याउने, अक्सिजन पुर्याउने काम आरबिसी को हो। ओके, यानि कि main function of RBC is to carry oxygen to different cell and tissue है। अर्को चिज डब्लुबिसी को मेन फङ्सन हो, it prevents our body from infection हैन, from harmful bacteria, virus, germs, हो कि हैन? त यो भइहाल्यो डब्लुबिसी को काम। अनि platelets help in blood clotting, help in blood clotting and also prevent the bleeding, also prevent the bleeding है। त यी सबै हाम्रो भइहाले फङ्सन हैन, डब्लुबिसी, आरबिसी, प्लेटलेट्स है। ल, यो स्क्रिनसट पनि लिन सक्छौ हैन, याद पनि राख्ने, नोट पनि गर्ने। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। धन्यवाद।